नेपाली कंग्रेसको 15औं महाधिवेशनको अन्यौलका बीच सभापति पदका दावेदारका रूपमा हेरिएका डाक्टर शेखर कोइराला र गगन थापाले देश दौडाको अभियानलाई तीव्र बनाएका छन्। संस्थापनभित्र सभापति शेरबहादुर देउवाको विरासत बोक्न दावेदारी पेश भइरहँदा यता इतर पक्षका प्रभावशाली नेता दुवै आआफ्ना कार्यक्रम राखेर देश दौडाको प्रतिस्पर्धामा छन्। गगन 14औं महाधिवेशनमा शेखर टिमबाटै महामन्त्री जित्दा शेखर सभापतिमा पराजित भएका थिए। पछिल्लो चुनावपछि भएको संसदीय दलको निर्वाचनमा थापा उठे पनि पराजित हुन पुगे। त्यसयता एउटै टिममा रहेका यी नेताबीचको सम्बन्ध सौहार्द रहन सकेको छैन। पार्टी संगठन चलाउने कार्यकारी महामन्त्री समेत रहेका थापा एक महिनामा कम्तीमा 22वटा कार्यक्रममा सहभागिता जनाएका छन्। उनको कार्यक्रम काठमाडौँभन्दा बाहिर जिल्लामा बढी केन्द्रित देखिएको छ। थापाले 15औं महाधिवेशनमा सभापतिमा उठ्ने तयारी अगाडि बढाएका छन्। यस क्रममा उनले ठूला कार्यक्रममा मात्र रोजेका छैनन्। गाउँ कार्य समितिको कार्यक्रमलाई समेत सम्बोधन गर्ने, माओवादी प्रभावित क्षेत्रमा माहौल देखाउनेदेखि भलिबल कार्यक्रम उद्घाटन समेत गरेर सहभागिता जनाइरहेका छन्। यता शेखरले शक्ति प्रदर्शन गर्दै केन्द्रीय नेताहरूलाई बोकेर हिँडिरहँदा थापा भने ससाना कार्यक्रम राखेर देश दौडामा पुगेका छन्। जिल्लामा कार्यक्रम लिएर औपचारिक पार्टी कार्यक्रमका बीच स्थानीय नेता कार्यकर्तासँग भेटघाट गरिरहेका छन्। उसो त नेता शेखर कोइरालाले देशव्यापी कार्यक्रमलाई तीव्रता दिँदै आएका छन्। पुस 25 देखि माघ 4 गतेसम्म कोइरालाले बेलायत भ्रमण गरेका थिए। माघको तेस्रो साता पोखरामा अनुसन्धान प्रतिष्ठानले गरेको कार्यक्रममा आफूलाई नडाकेपछि शेखरले आक्रामक अभिव्यक्ति दिएका थिए। त्यसपछि सो समूहले देशव्यापी कार्यक्रम गर्ने र शक्ति प्रदर्शन गर्ने नीति लिएको छ। यस क्रममा समूहका केन्द्रीय सदस्य बोकेर शेखरले शक्ति प्रदर्शन गर्न खोजेको छ। पछिल्लो एक महिनामा शेखरले प्रादेशिक राजधानी केन्द्रित कार्यक्रममा जोड दिएका छन्। यस क्रममा शेखरले 7वटा कार्यक्रम गरिसकेका छन्। प्रदेशका केन्द्रीय प्रभावशाली नेताहरू उतारेर आफ्नो प्रभाव रहेको सन्देश दिने गरेर शेखर अगाडि बढेका छन्। मोरङ, भैरुवा, बुटोल, बाँके, सुर्खेत लगायतका ठाउँमा दुवै नेताले आलो पालो गरेर कार्यक्रम गरिरहेका छन्। शेखर निकटका नेता सञ्जय गौतमले विचार समूहका नेता भएकाले शेखरको सक्रियता स्वाभाविक भएको बताएका छन्। शेखर दाई हाम्रो नेता हो, समूहको नेतृत्वका नाताले विभिन्न ठाउँमा जानु र कार्यक्रम गर्नु स्वाभाविक हो। यो अभियान महाधिवेशनको तयारी होइन, बरु महाधिवेशन समयमा हुँदैन कि भन्ने खबरदारी हो, गौतमले बताएका छन्। उसो त नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका प्रिय पात्र मानिने बालकृष्ण खाँडले पार्टी संस्थापन समूहको साथ छाड्ने प्रष्ट संकेत गरेका छन्। लामो समय देउवाको साथमा रहेका उनी केही समय यता असन्तुष्ट रहँदै आएका छन्। खास गरी भुटानी शरणार्थी प्रकरणमा थुनिएको बेला उनले देउवाको साथ नपाएको विषय बाहिर आएको छ। उनी धरोटीमा छुटेपछि पनि संस्थापन समूहका नेताहरू भन्दा इतर पक्षका नेताहरूसँग सम्बन्ध बढाउँदै लगेका थिए। उनी जेलमा रहँदा पनि इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सहयोग गरेको र अन्य नेताहरूले पनि साथ दिएको, तर संस्थापन समूहका नेताहरू साथ नदिएको विषय खाँड निकट नेताहरूले बताएका छन्। आइतबार नेता खाँडको गृहनगर रूपन्देहीको तिलोत्तमामा नेपाली कंग्रेस सूचना तथा सञ्चार विभागले आयोजना गरेको कार्यक्रममा डाक्टर शेखर कोइराला र डाक्टर मिनेन्द्र रिजाललाई सँगै राखेर अब कहिल्यै साथ नछोड्ने घोषणा गरेका छन्। यो कार्यक्रममा सहभागी कांग्रेस नेताहरूले खाँडको प्रष्ट रूपमा देउवाको साथ छोडेको संकेत गरेका छन्। नेता खाँडले घुमाउरो पारामा अब देश चलाउन सक्नेलाई पार्टीको जिम्मेवारी दिनुपर्ने अवस्था आएको भन्दै शेखर कोइरालातर्फ संकेत गरेका थिए। उनले अबको दिनमा दुवै डाक्टरहरूलाई साथ दिने बताए। जसले देश चलाउन सक्छ, जसले पार्टी चलाउन सक्छ, उसैलाई साथ दिने हो। त्यो अब डाक्टरहरूले गर्नुहुन्छ। पढेर डाक्टर हुन सकिएन, डाक्टर बनेकाहरूको साथमा रहन्छ, उनले भनेका छन्। उनले नेपाली कंग्रेसमा कृष्ण कोइरालाको योगदानलाई सम्झेर पनि त्यो लिगेसीको आधारमा शेखरलाई अघि सार्नुपर्ने भूमिका बाँधेका थिए। कंग्रेस सूचना तथा सञ्चार विभाग लुम्बिनीका संयोजक कमला पाण्डेले नेता खाँडले दुवै डाक्टरलाई साथ दिन सकिने बताएको तर संस्थापन पक्ष नै छोडेको भनेर घोषणा भने नगरेको बताइन्। विश्लेषण त आफ्नै तरिकाले गर्ने हो। उहाँले दुवै डाक्टरलाई साथमा राखेर आफूले पढेर डाक्टर नभए पनि अब डाक्टरको साथ नछोड्ने भन्नुभएको हो, उनले भनिन्। नेता खाँडसँग असन्तुष्ट पक्षले भने सभापति देउवाले बनाएको विभागमा बसेर उही समूह विरुद्ध नै गतिविधि गरेको आरोप लगाएका छन्।